कोरोनाको कहर, सबैलाई मिठो मिठो खाने रहर। घरमै 5 स्टार होटलको स्वाद लिन सकिन्छ। राम लड्डु बनाएर खान सकिन्छ। सबैभन्दा पहिला मुङ दाललाई बेलुकै ढड्याउने। यसरी ढड्याएको दाललाई लगभग 10 घन्टाको अन्तरालपछि निकालेर पानी तार्ने। हेर्नुहोस् यो कत्रो कत्रो भएको छ ढाडेर, यो हिजो बेलुकै ढड्याएको दाल हो र त्यसलाई मिक्सरमा पिसेर यसरी पेस्ट तयार गर्ने। हजुर, यसरी पेस्ट तयार भइसकेपछि त्यसलाई हामीले हरियो खोर्सानी, नुन, अदुवा, गोटा जिरा अनि हिङ र बेकिङ पाउडर यति रेडी गर्ने। र यतापट्टि ग्यासमा तोरीको शुद्ध तेल मजाले अथवा तेल भनौँ न कुनै तेल मजाले तताउनु, शुद्ध तेल त अहिले कहाँ भेटिने। यसरी तेललाई चाहिँ रेडी गरिराख्ने तताउनको लागि है। र यता हामीले रेडी गरेको पेस्टमा अब नुन हाल्ने, यसरी स्वाद अनुसारको है, ठिक्क फेरि। हजुर, त्यसमा गोटा जिरा यसरी हाल्ने। गोटा जिरापछि अघि हामीले काटेको जुन अदुवा छ मसिनो टुक्रा, हो त्यसलाई त्यसमा मिसाउने। यसरी अदुवाको टुक्रा मिसाइसकेपछि हामीले त्यसमा के हाल्यौँ, अलिकति हिङ हाल्यौँ स्वादअनुसार। अनि तपाईँले यसमा बेकिङ पाउडर पनि हाल्न सक्नुहुन्छ, बेकिङ पाउडर छैन भने इनो पनि हाल्न सक्नुहुन्छ। यो मैले खोर्सानी पनि हालेको छु यसरी। अब यसलाई यति मजाले 7-8 मिनटसम्म मिक्स गर्ने, पुरै फिटेको छ, फिटेको छ, फिटेको छ, फिटेको छ है, धेरै धेरै पल्टसम्म फिट्ने, यसरी फिटिरहने। लगभग लगभग 7-8 मिनटसम्म तपाईँले फिटिरहन सक्नुहुन्छ। जति फिट्यो त्यति राम्रो हुन्छ, त्यो मसलाहरू एकदम मिक्स हुनु पऱ्यो नि त होइन। हजुर, यसरी फिटिरहने लगभग 6-7 मिनटसम्म। हजुर, यसरी फिट्ने। अब त्यसमा तपाईँले बेकिङ पाउडर अथवा
सुपारी चाहिँ खाइराख्नुपर्छ।
इनो यसरी मिक्स गर्ने, त्यसले फुलाउँछ इनो अथवा बेकिङ पाउडरले चाहिँ त्यो हिजो बेलुकादेखि ढड्याएको जुन हाम्रो मुङको दाल छ त्यसलाई चाहिँ एकदमै फुलाएर ठुलो बनाउने काम गर्छ। अथवा भित्र चाहिँ भरे पकौडा बनाउँदाखेरि फोस्रो हुन्छ क्या भित्र। हजुर, यसरी। अब हेर्नु यो रेडी भयो। अब उता तेल तात्दैछ। हो, अब तेल पनि अब रेडी भइसकेको छ। साइडमा एउटा बटुकामा पानी पनि राखिराख्नुपर्छ त्यो। अब यता दुईवटा मुला छन् है, यी दुईवटा मुलालाई चाहिँ हामीले कोर्ने। यो मुलाको पात पनि काम लाग्छ, नफाल्नु अहिले म तपाईँलाई भन्दैछु। यसरी मुलालाई कोरेसरले मजाले कोर्ने। हजुर, अब कोरिसकेपछि मुला एकदमै रेडी भयो। हजुर, अब त्यसमा अहिलेको त्यो जुन मुलाको पत्ता चाहिन्छ भने त्यो मुलाको पत्ता पनि एकदमै मिठो हुन्छ कि स्वाद राम्रो आउँछ, हो त्यसलाई पनि साइडमा राख्ने। हजुर, यसरी यसरी राख्ने। मेरो मिहिनेत लाग्दा जाऊ न, साइडमा मुलाको पातलाई यसरी त्यसमा मिक्स गर्ने। र यतापट्टि मैले चटनी पनि रेडी गरिसकेको छु। त्यो चटनी चाहिँ तपाईँको टमाटर है, त्यसमा तपाईँको यो जुन हाम्रो पहाडमा पाउँछ नि बोके टिम्बुर, धनियाँ पत्ता, हजुर यो सबै अब फिटेर चाहिँ उसिनेर मिक्स गरेर रेडी गरिएको हो। अब हेर्नुहोस् यो रेडी छ। त्यहाँ बादमा अब हामीले यता जुन हामीले रेडी गरेको पेस्ट छ, तेल तातिसकेपछि त्यसमा पकौडा पकाए जस्तो पाराले हातले मजाले तेलमा यसलाई अब हामी हाल्ने काम गर्दैछौँ है। यसरी तेलमा हो। अघि त्यो बेकिङ पाउडर हालेको गर्दा हेर्नु न फुलेर, मेरो चाहिँ इनो थिएन है, अनि त्यही कारण बेकिङ पाउडर हालेको। यो हेर्नु न फुलेर कत्रो कत्रो हुन्छ अब है। आमामा, तर आँच चाहिँ एकदमै सानो हुनुपर्छ, ठुलो आँच बनाउनु भने तपाईँको जलेर नष्ट, मेहनत खराब। यसरी हेर्नु त है कति राम्रो हुँदैछ है। हल्का आँचमा तेल गरम भएको छ, हल्का आँचमा त्यसलाई गर्ने। ल, एकाचोटि तपाईँले 15, 20, 25, 30 वटा पनि हाल्न सक्नुहुन्छ, त्यो भाँडाको साइज अनुसार हुन्छ। हजुर, अब यहाँ हाम्रो राम लड्डु रेडी हुन आँट्यो। अब यसको स्वाद त अब कस्तो हुन्छ अब बनाएपछि मात्र थाहा हुन्छ।
यसरी है।
हामी त्यसलाई फुरौला भन्छौँ।
हजुर, अब हाम्रो नेपाली उसमा चाहिँ अब फुरौला भन्छौँ, तर यसमा चाहिँ फुरौला छैन, धेरै नै उ भएछ। फुरौलामा बेकिङ पाउडर हालिँदैन। अब हेर्नुहोस् यहाँ अब फुलेर कत्रो कत्रो भयो। एकदमै स्पेसल मुङको दालको राम लड्डु। इन्डियामा यसको धेरै प्रचलन छ यो लड्डुको। हजुर, अलिक बोल्न पनि आउँदैन मलाई, त्यस्तो ठाडो ठाडो बोलिरहेको छु है। अब हेर्नु रेडी रेडी हुन आँटे। कोकी निमोनिया भइरहेको छ र पनि यहाँ अस्तिको दीपावलीको स्पेसल खाना भनेर तपाईँहरूलाई मैले देखाउन लागिरहेको छु। ब्याट्री पनि 20% मात्रै भयो, अब निकाल्ने समय भयो है। यसरी यसलाई अब निकाल्नु। अब हेर्नुहोस् त, हल्का आँचमा पकाउनाले गर्दा भित्र पनि पाकेको छ। यति राम्रो भयो कि यो लड्डु अब यति राम्रो र मिठो भयो। अब फेरि हल्का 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 क्रिप्सी क्रिप्सी हुँदैछ।
रातो सातो बनाउनु पर्छ नि त।
अब यसलाई हजुर एकछिन पर्ख न। यो स्पेसली चाहिँ हाम्रो ज्वाइँलाई है, खालि रेसिपी मात्रै हेर्नु हुँदो रहेछ मोबाइलमा, तर बनाउनु जान्नु हुँदो रहेनछ। हाम्रो कान्छो ज्वाइँलाई जो अहिले अमेरिकामा हुनुहुन्छ, उहाँलाई चाहिँ विशेष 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 यो बनाउने तरिका सिकाउँदैछु। हजुर, अब यसलाई सबै हामी अब तेलबाट तार्दैछौँ, बाहिर निकाल्दैछौँ है। अब हेर्नु बोटुका। अब तपाईँको यो चाहिँ हाम्रो चाट मसला हो है। एकैसँग बोटुकामा चाट मसला हालेर अघिको तपाईँको जुन हामीले मुलाको, नेपालीमा के भन्छ यसलाई, मुलाकोलाई कोरेको, मुला कोरेको र मुलाको पातलाई त्यहाँ हाल्ने, अचारमाथि हालेर तपाईँले यसमा दही पनि हालेर खान सक्नुहुन्छ। कसै कसैलाई चाहिँ अब लसुनहरू पनि मनपर्छ, लसुन पनि काँचो लसुन पनि कुटेर हाल्न सक्नुहुन्छ। ल अब तपाईँको हातमा रेडी छ, हेर्नुहोस् त है। अब है राम लड्डु, तपाईँ फुरौला भन्नुहुन्छ, हामी राम लड्डु। हजुर, सबैलाई नमस्ते।